Hello everyone and welcome back to Well Being Way. आजको यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, specially for those girls who are struggling with tiny bumps on their forehead र जसको कारण बुझ्न पनि एकदमै गाह्रो छ। फोटो खिच्दा, मिररमा हेर्दा, हातले छुँदा रफ फिल हुन्छ, टेक्स्चर देखिन्छ र हाम्रो मुड पनि एकदमै डाउन हुन्छ। If you feel like this, then this video is truly for you. आजको यो भिडियोमा चाहिँ म यसको सबै कारणहरू र यसको सोलुसनहरू स्टेप बाई स्टेप भन्नेछु। And I am sure after watching this video you don't need to watch any other. So are you ready? Then let's begin. So सबैभन्दा पहिले आखिर के हो त टाइनी बम्प्स? सबैजना मानिसहरूले यसलाई चाहिँ टाइनी पिम्पल्स भनेर भन्ने गर्दछन्, तर खासमा यो तीन प्रकारको हुने गर्दछ। पहिलो नम्बरमा छ क्लोज्ड कमिडोन, जुन चाहिँ छुन साथ रफ फिल हुन्छ, टेक्स्चर फिल हुन्छ, कस्तो लाग्छ कि हाम्रो स्किनभित्र चाहिँ सिड्स छ जस्तो फिल हुन्छ। नम्बर टूमा छ फङ्गल एक्ने, जुन चाहिँ सानो सानो एउटै साइजका हुने गर्दछन् र एउटै ठाउँमा चाहिँ क्लस्टर भएर बसेको हुन्छ। नम्बर तिनमा छ हिट ऱ्यास, जसलाई स्वेट बम्प्स पनि भन्ने गरिन्छ, जुन चाहिँ गर्मीको कारणले गर्दा हामीले युज गर्ने हिट क्याप्सहरू भयो, हेलमेटहरूको कारणले गर्दाखेरि स्वेटहरू एक ठाउँमा कलेक्ट हुन्छ र बम्प्सहरू आउने गर्दछ। हो, यी तिनै फरक फरक कारणले गर्दाखेरि चाहिँ फोरहेडमा चाहिँ टाइनी बम्प्सहरू आउने गर्दछ र सबैभन्दा पहिले यसको कारण पत्ता लगाउनु नै नम्बर 1 स्टेप हो। पहिलो पार्टमा हामीले चाहिँ यो टाइनी बम्प्स के हुन् भन्ने कुरा बुझिसकेपछि अब दोस्रो पार्टमा चाहिँ यो किन टाइनी बम्प्स चाहिँ किन आउँछ भन्ने कुरा बुझ्छौँ।
अब यसको रियल कारण जानौँ, खासमा यो टाइनी बम्प्स किन आउँछ त? फोरहेड्स भनेको त्यस्तो एरिया हो जहाँ हाम्रो स्किन र हेयर दुवैको असर पर्ने गर्दछ। त्यही भएर यसमा देखिने टाइनी बम्प्सहरू पनि यो दुवैको कारणबाट हुने गर्दछ। पहिलो कारण हुनसक्छ हामीले युज गर्ने हेयर प्रोडक्टहरू, जसले चाहिँ फोरहेडको पोर्सहरूलाई बन्द गर्ने गर्दछ, जस्तै कि हेयर सेरमहरू भयो, हेयर ओइलहरू भयो, हेयर मास्कहरू भयो, ट्रिटमेन्ट क्रिमहरू भयो, कन्डिसनरहरू भयो। हो, यो यस्ता प्रोडक्टहरू चाहिँ फोरहेडको स्किनमा टच हुने बित्तिकै त्यसले चाहिँ पोर्सहरूलाई बन्द गर्ने गर्दछ। र अर्को मेन कारण भनेको हामी चाहिँ राति सुत्ने बेला चाहिँ कपालमा तेल लगाएर सुत्ने गर्दछौँ, जसले चाहिँ रातभरि त्यो कपालको तेल चाहिँ निधारमा आउँछ र निधारको पोर्सहरूलाई बन्द गरेर फेरि बिहान उठ्दाखेरि ऐनामा हेर्दा फेरि त्यही अगेन टाइनी बम्प्सहरू देखिन थाल्छ। र स्पेसली केराटिन ट्रिटमेन्ट पछिको क्रिम चाहिँ हाम्रो फोरहेडको स्किनले सहन सक्दैन र त्यो कारण पनि हुनसक्छ टाइनी बम्प्स आउनुको। र यसको सोलुसनको रूपमा चाहिँ हजुरले कपालमा लाउने हेयर सेरम, हेयर ओइलहरूलाई चाहिँ रुटतिर अभोइड गरेर चाहिँ लेन्थतिर लाउन सक्नुहुन्छ। अर्को कुरा चाहिँ राति सुत्नुभन्दा अगाडि कपाललाई लाइटली भए पनि टाई गर्नु, जसरी भए पनि कपाललाई चाहिँ फोरहेडबाट टाढा राख्नु। र अर्को कुरा चाहिँ कपालमा चाहिँ कन्डिसनरहरू रुट्समा नलगाएर लेन्थतिर लाउने गर्नु। दोस्रो कारण हुनसक्छ sweat, helmet, dust, perfect combination for bumps. काठमाडौँको पोल्युसन हजुरहरूलाई थाहा नै छ, पसिनाहरू आएको बेला धुलोहरू आएर हाम्रो निधारमा चप्किन्छ, जसले गर्दाखेरि पोर्सहरू बन्द हुने गर्दछ। र अर्को कारण चाहिँ हामीहरूले युज गर्ने हेलमेटहरूको फोमहरू पनि डर्टी भएको हुन्छ, फोहोर भएको हुन्छ, जसले गर्दाखेरि त्यसमा ब्याक्टेरियाहरू डिपोजिट भएको हुन्छ र यो दुवै कारणहरूले गर्दाखेरि चाहिँ फोरहेड्समा बम्प्सहरू आउने गर्दछ। यसको सोलुसनको रूपमा चाहिँ हामीले घरमा आउने बित्तिकै आफ्नो फेसहरूलाई चाहिँ मजाले सफा गर्न सक्छौँ र अर्को कुरा चाहिँ हेलमेट लाइनरहरूलाई चाहिँ समय समयमा सफा गर्नुपर्दछ। तेस्रो कारण हुनसक्छ dirty pillow case and towel. अब आफै इमेजिन गर्नुहोस्, हामी 7-8 घन्टा एउटै सिरानीमा सुतिरहेका हुन्छौँ। त्यो सिरानीमा डस्टहरू हुनसक्छ, हेयर प्रोडक्ट्सहरू हुनसक्छ, हेयर ओइलहरू सबै बसेको हुन्छ र फोरहेड प्लस सिरानीको फ्रिक्सन हुने गर्दछ र बिहान उठ्दाखेरि फेरि टाइनी बम्प्सहरू थपिएको हुन्छ। सो यसको सोलुसनको रूपमा चाहिँ हामीले हप्तामा कम्तीमा पनि एकपटक सिरानीको कभरलाई चाहिँ चेन्ज गर्न सकिन्छ र आफ्नो फेस, मुख धुने, मुख पुछ्ने टावेलहरूलाई चाहिँ अलग्गै सेपरेट बनाउने र त्यसलाई पनि बेला बेलामा सफा गरेर राख्नु पर्दछ। चौथो कारण हुनसक्छ हेभी क्रिम्स एन्ड मोइस्चराइजर। हाम्रो फोरहेडको स्किन एकदमै सेन्सिटिभ हुने गर्दछ, जसले गर्दा थिक क्रिम्सहरूलाई चाहिँ यसले टोलरेट नगर्न नि सक्छ। Specially shea butter, coconut oil, heavy क्रिम्सहरू यसले टोलरेट गर्न सक्दैन। हामी चाहिँ के सोच्छौँ कि चिसो लाग्ला भनेर थिक क्रिम्सहरू लगाउने गर्दछौँ, जसले गर्दाखेरि चाहिँ टाइनी बम्प्सहरू पनि आउने गर्दछ। यदि हजुरहरूलाई पनि त्यस्तो समस्या छ भने सोलुसनको रूपमा चाहिँ हजुरहरूले लाइट जेल बेस्ड मोइस्चराइजरहरू प्रयोग गर्न सक्नुहुन्छ। पाँचौँ कारण हुनसक्छ फङ्गल एक्नी। यो खासमा चाहिँ एक्नी होइन, यो छालामा बढ्ने इस्ट हो, जुन चाहिँ सानो सानो सेपको धेरै बम्प्सहरू देखिने गर्दछ।
यो स्पेसली स्वेट, स्ट्रेस र ओइल प्रोडक्टको कारणले हुने गर्दछ। र यसको सोलुसनको रूपमा हामीले चाहिँ फेसलाई क्लिन र कुल इन्भाइरोमेन्ट दिन सकिन्छ र हेभी क्रिम्सहरूलाई कम गर्न सकिन्छ। छैटौँ कारण हुनसक्छ hormones, stress and sleep problem. Forehead हाम्रो हर्मोनल एरिया हो। कुनै पनि स्ट्रेस बढ्यो, स्लिप साइकल बिग्रियो, पिरियड्सहरू अगाडि पछाडि भयो भने सबैभन्दा पहिले फोरहेडमा नै यसको रियाक्ट देखिने गर्दछ। स्ट्रेस लेभलले ओइल प्रोडक्सन बढाउँछ र हाम्रो पोर्सहरूलाई बन्द गर्ने गर्दछ। सो यसको सोलुसनको रूपमा चाहिँ स्ट्रेस लेभललाई कम गर्ने, लाइट डिनरहरू गर्ने, हेल्दी लाइफस्टाइलहरू फलो गर्ने, मर्निङ रुटिनलाई हेल्दी बनाउन सकिन्छ। सातौँ कारण हो फुड्स। हामीहरूले खाने डेरी प्रोडक्टहरू जस्तै दुध, दही, पनिर, स्पाइसी फुडहरू, चिप्सहरू, फ्राई गरेको खानाहरू, यसले चाहिँ कसै कसैलाई चाहिँ डाइरेक्ट बम्प्सहरू दिने गर्दछ। सो यसको सोलुसनको रूपमा चाहिँ हामीहरूले चाहिँ त्यस्तो ट्रिगर दिने फुडहरूलाई चाहिँ आइडेन्टिफाई गरेर यसको कन्जप्सनहरूलाई चाहिँ कमभन्दा कम गर्न सकिन्छ। आठौँ कारण हो रिपिटेडली फोरहेडलाई टच गर्ने बानी। हामी पढ्दा, सोच्दा, कसैसँग कुरा गर्दा, फोनमा कुरा गर्दा, टेन्सनमा हुँदा चाहिँ फोरहेडलाई चाहिँ टच गर्ने गर्दछौँ र हाम्रो हातमा भएको जर्म्सहरू, ब्याक्टेरियाहरूले गर्दाखेरि चाहिँ फोरहेडको स्किनलाई चाहिँ इरिटेट गर्ने, पोर्सहरूलाई क्लग गर्ने गर्दछ र रिजल्ट टाइनी बम्प्सहरू देखिने गर्दछ। हजुरहरूलाई भिडियो मन परिरहेको छ भने एउटा लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है, किनकि हजुरको एउटा लाइक र सब्सक्राइबले मलाई यस्तै भिडियोहरू बनाउन मोटिभेट गर्नेछ। यसको सोलुसनको रूपमा चाहिँ कहिले पनि हामीहरूले फोहोर हातहरूलाई चाहिँ स्किनमा टच गर्नु हुँदैन। फोरहेडमा मात्रै होइन कि कुनै पनि स्किनको कुनै पनि एरियामा चाहिँ टच गर्नु हुँदैन। यदि टच गर्नु पर्यो भने पनि हातलाई सफा गर्ने, धुने अनि मात्रै गर्न सकिन्छ। दोस्रो पार्टमा यसका कारणहरू बुझिसकेपछि तेस्रो पार्टमा चाहिँ यसलाई कसरी ठिक गर्ने भन्ने कुरा हामी अब डिस्कस गर्नेछौँ। सुरुमा कुरा गरौँ मर्निङ रुटिन। जहिले पनि हामीले आफ्नो मर्निङ रुटिनलाई चाहिँ सिम्पल राख्नु पर्दछ। जेन्टल क्लेन्जरहरू युज गर्ने, स्किनलाई चाहिँ कुनै पनि हार्ड स्क्रबिङहरू नगर्ने, स्किनलाई चाहिँ सफ्टली क्लिन गर्नु पर्दछ। हप्तामा चाहिँ 2 देखि 3 पटक एएचए बिएचए युज गर्न सकिन्छ। कोमिडोन्स एक्नीको लागि स्यालिसाइलिक एसिड बेस्ट हुने गर्दछ। यसलाई चाहिँ सेरमको रूपमा, फेसवासको रूपमा युज गर्न सकिन्छ। एज we discussed before, हाम्रो स्किनले, हाम्रो फोरहेडले चाहिँ थिक क्रिम्सहरू टोलरेट गर्न सक्दैन, त्यसैले चाहिँ जेल बेस्ड मोइस्चराइजरहरू बेस्ट हुने गर्दछ। नो सनस्क्रिन नो इम्प्रुभमेन्ट। त्यही भएर जहिले पनि बम्प्सहरू हटाउनको लागि, टाइनी बम्प्सहरू फोरहेडमा आउने त्यसलाई रिमुभ गर्नको लागि चाहिँ सनस्क्रिन अलवेज the must. र नाइट रुटिनको रूपमा चाहिँ हजुरहरूले यदि सनस्क्रिनहरू लाउनु भएको छ, फाउन्डेसनहरू, मेकअपहरू लाउनु भएको छ भनेदेखि चाहिँ डबल क्लेन्जिङ गर्नु पर्दछ। डबल क्लेन्जिङमा पहिलो नम्बरमा आउँछ ओइल क्लेन्जिङ र त्यसपछि आउँछ नर्मल क्लेन्जिङ। र अर्को स्टेपमा आयो ट्रिटमेन्ट। हजुरले एक दिनमा एउटा ट्रिटमेन्ट मात्रै गर्न पर्दछ। जस्तै आज फङ्गल एक्नीको ट्रिटमेन्ट सुरु गर्नुभएको छ भने भोलि चाहिँ हजुरले कमिडोन्स एक्नीको लागि मात्रै ट्रिटमेन्ट गर्नुहोस्। र हामीहरूलाई थाहा नै छ कमिडोन्स एक्नीको लागि चाहिँ सबैभन्दा राम्रो हुन्छ स्यालिसाइलिक एसिड र हिट ऱ्यासको लागि सबैभन्दा राम्रो हुन्छ एलोभेरा जेल, तर त्यसमा फ्रेग्रेन्स हुनु हुँदैन। र लास्टमा गएर चाहिँ लाइट जेल बेस्ड मोइस्चराइजरहरूले त्यसलाई इन्डअप गर्न सकिन्छ। र चौथो पार्टमा हामी लाइफस्टाइल चेन्जेसको बारेमा बुझ्नेछौँ। स्किन भन्ने कुरा बाहिरको पार्ट मात्रै होइन, हामीले आफ्नो शरीरलाई जस्तो कुरा दिन्छौँ त्यस्तै नै बाहिर पनि देखिने हो। त्यही भएर आफ्नो स्लिप साइकल राम्रो बनाउनुहोस्, हेयरलाई क्लिन राख्नुहोस्, डाइटहरूमा ध्यान दिनुहोस्, स्ट्रेस लेभल कम गर्नुहोस् र आफ्नोमा पेसेन्ट पनि राख्नुहोस्। र स्किन बिस्तारै राम्रो हुँदै जान्छ र फेसमा भएको, फोरहेडमा भएको टाइनी बम्प्सहरू पनि रिमुभ हुँदै जान्छ। र पाँचौँ पार्टमा आएर हामी बुझ्नेछौँ डर्मेटोलोजीसँग कहिले भिजिट गर्ने त। यदि बम्प्सहरू स्प्रेड हुँदै गइरहेको छ, इचिनेसहरू स्टप भएको छैन, 4 हप्ताभन्दा बढी भइसक्यो, स्किनमा कुनै इम्प्रुभमेन्ट भएको छैन भने I will strongly suggest कि डक्टरहरूसँग, डर्मेटोलोजीसँग भिजिट गर्नुहोस् र हेल्प माग्न सक्नुहुन्छ। सो एट the and हजुरहरूको फोरहेडमा आउने टाइनी बम्प्सको मतलब यो होइन कि हजुरहरूको ब्युटी घटेको हो, एउटा सिम्पल एउटा सिग्नल हो कि your skin needs love, care and correct routine. I hope यो भिडियोबाट हजुरले फोरहेड्समा आउने सम्पूर्ण जानकारीहरू बुझेर जानुभएको होला। If this video helpful, then do share this video to your friends, relative who are also suffering from this problem. And don't forget to like, share and subscribe the Wellbeing Way family. Bye bye, see you in the next video. Till then, take care.